रासोपाका वरिष्ठ नेता बालेन शाहकी पत्नी सबिना काफ्लेले आसन्न निर्वाचनलाई लक्षित गर्दै डिजिटल माध्यममा फरक र मनोवैज्ञानिक प्रचार शैली अपनाएकी छिन्। परम्परागत र्याली, नाराबाजी र प्रत्यक्ष भोट दिनुहोस् भन्ने अपिलभन्दा अलग उनले सब्लिमिनल क्याम्पेनिङ अर्थात् मतदाताको अवचेतन मनलाई प्रभाव पार्ने रणनीतिलाई प्राथमिकता दिएकी हुन्। बुधबार सार्वजनिक गरिएको 25 सेकेन्डको भिडियोमा काठमाडौँ महानगरमा बालेन शाह मेयर हुँदा निर्माण तथा पुनर्जीवित गरिएका ऐतिहासिक फल्चाहरू कलात्मक ढङ्गले प्रस्तुत छन्। भिडियोको क्याप्सनमा संस्कृति, पहिचान र आधुनिकताको सन्तुलनबारे लेखिएको सन्देश सतहमा हेर्दा सम्पदा संरक्षणको पक्षमा देखिन्छ। तर राजनीतिक विश्लेषकहरूका अनुसार यो बालेन शाहको कार्यक्षमता, नेतृत्व र विकास मोडललाई अप्रत्यक्ष रूपमा प्रस्तुत गर्ने प्रयास हो। अध्ययनहरूका अनुसार दृश्य, सङ्गीत र प्रतीक मार्फत दिइने सफ्ट सन्देशले प्रत्यक्ष भाषणभन्दा लामो समयसम्म मानिसको स्मृतिमा प्रभाव छोड्छ। विशेष गरी 18देखि 35 वर्ष उमेर समूहका मतदाताले छोटा भिडियो सामग्रीलाई बढी रुचाउने तथ्य डिजिटल प्लेटफर्मको तथ्याङ्कले देखाउँछ। सबिनाले प्रत्यक्ष रूपमा बालेन वा घन्टीलाई भोट दिन आग्रह नगरे पनि काठमाडौँको उदाहरण देखाएर यस्तो विकास सम्भव छ भन्ने विश्वास झापाका मतदाताको मनमा रोप्ने प्रयास स्पष्ट देखिन्छ। डिजिटल युगमा यो शैली प्रभावकारी सफ्ट पावरको उदाहरण बन्दै गएको छ।